जनताको सवाल, जनसवाल, जनताले उठाएका आवाजहरू, जनताले उठाएका सवालहरू र सरोकारवाला व्यक्तित्वसँग प्रत्यक्ष रूपमा कुराकानी गर्ने जनसवाल कार्यक्रम हेर्न बस्नुभएका तपाईलाई सबभन्दा पहिला म श्री कृष्ण महर्जन नेवाको तर्फबाट जोजोलप्पा, लसकुस अनि अभिवादन। आजको जनसवाल कार्यक्रममा हामीले अहिले पछिल्लो राजनीतिक घटनाक्रम जुन जेनजी आन्दोलनसँग जोडिएका विभिन्न पक्षमध्ये पोखरामा जुन लखन थापाको मूर्ति तोडफोड गरी घिसारे लगिएको कुरा जुन चाहिँ सामाजिक सञ्जालमा हामीले देखेका छौँ, त्यो देखिसकेपछि नेपालका आदिवासी जनजातिहरूले त्यो अत्यन्तै नराम्रो काम भयो भनेर व्याख्या गरिरहेका छन्, भनिरहेका छन्। एउटा विषय। अर्को विषय भनेको अहिले दसैँ, यो दसैँको समयमा दसैँलाई नेपालका आदिवासी जनजातिहरूमध्ये मगर आदिवासीहरूको दृष्टिकोणमा के हो त, यी दुईटा विषयमा केन्द्रित भएर कुराकानी गर्नका लागि आज हामीले मगरहरूको राष्ट्रिय सङ्गठन नेपाल मगर सङ्घका सह अध्यक्ष गंगा बहादुर थापामगरलाई आमन्त्रण गरेका छौँ। उहाँसँग कुराकानीतर्फ लागौँ। गंगा बहादुर थापामगरजी नमस्कार, जोजोलप्पा।
हजुर नमस्ते, जोजोलपा। हजुर धन्यवाद। झोरले जेदो सिमुङ्गी पाउ, हामी मगरहरूको तीनवटा अभिवादन छ।
झोरले एउटा झोरले जेडो सिनिपाउ
झोरले जेदो सिमुङ्गी पाउ। झोरले हामी 12 मगरात क्षेत्रबाट, अनि के अरे जेदो हामी 18 मगरात क्षेत्रको मगरहरूले सम्बोधन गर्छौँ र सिमुङ्गी पाउ चाहिँ हाम्रो डोल्पाको काइके क्षेत्रको मगरहरूले, काइके भाषी मगरहरूले प्रयोग गर्ने सम्बोधन हो।
भन्दाखेरि तपाईँ मगर भन्दाखेरि नै थाहा पाउँछौँ हामी चाहिँ तिनवटा भाषा छन्।
हाम्रो तिनवटा भाषी मगरहरू छौँ।
भाषाको सवालमा विविधता छ, तिनवटा छ, तर जातिको हिसाबले एउटै, त्यही हिसाबले तिनटै भाषामा तपाईँले सम्बोधन गर्नुभयो।
हो, एउटै छौँ। हो हो, त्यो हामी प्रायः त्यसरी गर्ने गर्छौँ।
हस्, धन्यवाद छ आदिवासी।
अनि समग्रमा आदिवासी अभिवादन पनि सबैलाई नमस्कार।
हजुर, अब चाहिँ पछिल्लो समयमा जुन जेनजी आन्दोलन भयो, जेनजी आन्दोलन 23 गते भयो, 24 गते पुग्दाखेरि एक ढङ्गको विद्रोहको रूप लियो।
हजुर।
काठमाडौँमा हामी देख्न सक्छौँ राष्ट्रपतिको कार्यालयदेखि लिएर सिंहदरबार, संसद भवन, सर्वोच्च अदालत, मन्त्रालयहरू र पार्टीका कार्यालयहरू र चाहिँ देखि लिएर व्यक्ति व्यक्ति नेताहरूका घर घरमा तोडफोड आगजनीको घटनाहरू भए। यो घटना सँगसँगै पोखरामा जुन लखन थापामगरको मूर्ति तोडफोड भएको, निकालिएको, घिसारेर लगेको जुन घटना छ, त्यो घटना हेरिसकेपछि, त्यो सामाजिक सञ्जालमा आइसकेपछि नेपालका आदिवासी जनजातिहरूलाई अत्यन्तै चित्त दुखाएको अवस्था छ। यो वास्तवमा त्यहाँ पोखरामा भएको के हो? यो चाहिँ जुन चाहिँ लखन चोक पछिल्लो समयमा तपाईँहरूले नामाङ्करण गर्नुभएको, विगतमा पृथ्वीनारायण शाहको चाहिँ शालिग भएको कारणले पृथ्वी चोक भन्ने गरिएको र तपाईँहरूले चाहिँ यो लखन चोक भनेर भनिरहँदाखेरि लखन थापामगरको मूर्तिसँग यो के हो अलिकति थोरै बताइदिनुहोस् न।
चोक थियो। धन्यवाद। सबैभन्दा पहिला त अब यो जेनजी आन्दोलन जसरी अब उठान भयो, अब बैठान अब शुभ अशुभ दुईटै ढङ्गले भयो र यो जेनजी आन्दोलनमा दिवंगत हुनुहुने सम्पूर्ण अब शहीदहरूप्रति र त्यसमा अब विभिन्न कारणले शहीद हुन नसकेको तर विभिन्न कारणले ज्यान गुमाउनु भएका जो 75 जना हुनुहुन्छ, अब उहाँहरू सबैलाई शहीद भनिन्छ कि भनिँदैन थाहा छैन, तर अब मलाई लाग्छ अब 19 जनाको जो अघिल्लो 23 गतेको दिन भयो उहाँहरू सिधै यो आन्दोलनको एउटा महान शहीदहरू हो र उहाँहरू सबैप्रति हार्दिक श्रद्धाञ्जली, श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। र त्यही सिलसिलामा अब त्यो 23 गतेको चरम एउटा अपराध, राज्यको तर्फबाट घटाइएको चरम अपराधको उसलाई विषयलाई लिएर अब जनतामा एक किसिमको आक्रोश आएर त्यसैभरि विभिन्न किसिमको सामाजिक सम्पत्तिहरूको तोडफोड र आगजनी जो भयो त्यो चाहिँ सबैभन्दा इतिहासको सबैभन्दा दुःखद क्षण हो। र अब यहाँले जोडिहाल्नुभयो त्यसमा एकछिन अगाडि मैले यो हजुरसँग बोल्नु भनौँ न कुरा सुरु गर्ने बेला सुरु मैले जो शहीदलाई सम्मान गरेर मैले त्यो शब्द यहाँनिर राखेँ। लखन थापा पनि लखन थापा एउटा मगरको छोरा मात्रै होइन, साधारण एउटा मगरको केही अब नामले केही ज्ञानले गर्दाखेरि त्यहाँनिर अब लखन थापा अब चोक भनेर अब उहाँको शालिग राखेर मगरहरूले पुजिराखेको व्यक्ति होइन। लखन थापा त त्यस्तो महान शहीद हो।
यो जेनजी आन्दोलन हामीहरू पनि जेनजी नहुँदैखेरिको ऊ बेलामा, त्यस्तो बेलामा जङ्गबहादुरको क्रूर शासनको विरुद्धमा जीवनको आहुति दिने त्यस्तो एउटा महान व्यक्तित्वको जो आज हामी नेपालीहरू भनेर चाहिँ एक किसिमले गर्व गर्ने ठाउँमा छौँ, त्यस्तो एउटा महान व्यक्तित्वको शालिगलाई त्यहाँनिर साझा बनाएर राखौँ न, त्यो नामबाट त्यो चोकलाई चिनाउन भन्दाखेरि जो अब शहीदहरूकै कुरा गर्दैछौँ हामीहरू होइन, त्यो शहीदलाई सम्मान गर्न नसक्ने हाम्रो आन्दोलन कस्तो किसिमको आन्दोलन हो भन्ने कुराले हामीलाई घोच्छ। र यो मगर सङ्घले कुरा उठाइराख्दाखेरि चाहिँ यो मगरहरूको मात्रै हो भन्ने जो बुझाइ राज्यको पक्षबाट र अरू समुदायको पक्षबाट, हामी आदिवासी जनजातिहरू बाहेक अरू कतिपय उसबाट चाहिँ गैर आदिवासी जनजातिहरूको उसबाट चाहिँ यो मगरहरूको मात्रै हो, अर्थात् गैर खस आर्य बाहेकको योगदान उहाँहरूको भनौँ न के भन्छ भूमिकालाई चाहिँ सकेसम्म माइनस गरिराख्ने जो राज्यको त्यो चेतन, त्यो किसिमको प्रवृत्ति छ, त्यो प्रवृत्तिको विरुद्धमा हाम्रो आवाज हो। र यसमा अब मगरको छोरा हुनुको नाताले मगर सङ्घले उठाउनु पर्ने बाध्यता रह्यो, तर थियो चाहिँ यो राष्ट्रिय प्रथम शहीदको शालिग थियो र त्यो शालिगलाई जसरी त्यो अपमानजनक ढङ्गले लात्तै लात्ताले हानेर होइन, घनले ठोकेर जसरी अब फुटाइएको छ, भाँचिएको छ, त्यो अब एउटा मगर समुदायको एउटा सदस्य हुनुको नाताले त्यो हामीलाई बढी अब घोच्यो, त्यो हामीलाई एक किसिमले अब एक किसिमको पिन्च भयो र त्यहाँ हामीलाई सह्य भएन। जो अपमान देखियो त्यो समग्र अब लखन थापाको मात्र होइन, समग्र आजसम्म अब लोकतन्त्रको निम्ति, प्रजातन्त्रको निम्ति, गणतन्त्रको निम्ति र आजसम्मको परिवर्तनको निम्ति अब बलिदान दिनुहुने समग्र शहीदहरूको अपमान हो भन्ने बुझाइबाट हामीहरूले खबरदारी गऱ्यौँ र त्यो ठाउँलाई पुनः लखन थापाको शालिग राख्न पाइएन। लखन थापाको शालिग फेरि पनि जस्ताको तस्तै त्यहाँनिर भोलि यहाँ हामी त्यो त सबै कुरा रेकर्डेड छ, जो जो त्यसमा के अरे इन्भल्भ भएर चाहिँ त्यो कुकृत्य गरेको छ उनीहरूलाई एक एक हिसाब किताब चुक्ता गरिनेछ र त्यो हिजो जति खर्चमा जसरी जुन हिसाबले त्यहाँनिर शालिग राखिएको थियो त्यो शालिग त्यस्तै हिसाबले उनीहरूबाट खर्च बेहोराउने हिसाबले हामी त्यो मगर सङ्घले त्यो एक किसिमको पहल गर्दैछौँ। र अहिले तुरुन्तैको लागि चाहिँ हाम्रो मगर सङ्घको अब गण्डकी प्रदेश समिति र कास्की जिल्ला समिति लगायतका मगर सचेत मगरहरू, मगर समुदायको र त्यहाँ अब हामी अब आदिवासी अब सचेत अब समुदायको तर्फबाट एउटा संयुक्त रूपमा अर्धकदको, उहाँको अर्धकदको शालिग हामीले त्यहाँनिर फेरि पुनर्स्थापना गरेका छौँ। त्यसरी पुनर्स्थापित भइसकेपछि त्यहाँनिर अब त्यो उनीहरूले अब पृथ्वीनारायण शाहको अब फोटो टाँस्ने काम भएको थियो। अब यहीँबाट चाहिँ हामीलाई त्यो हामीले आफूलाई अपमानित फिल गऱ्यौँ। वास्तवमा त्यो राजाको मुक्तिको निम्ति पनि थियो नि त्यो लखन थापाले दिएको त। अनि हिजो अब के अरे राजालाई राजै नमान्ने अवस्थामा राजालाई चाहिँ एउटा कार्यकारी भूमिकामै नराख्ने जङ्गबहादुरको विरुद्धमा लडेको एउटा प्रथम शहीदको अपमान गर्नु त्यो त पृथ्वीनारायण शाहको पनि त के अरे होला नि त, त्यो अपमान होला नि त होइन। त्यसो भएको कारणले गर्दाखेरि यो गलत तरिकाले व्याख्या गरेर गलत बुझाइको कारणले यो केही होइन, यो मगरको छोरा हो भन्ने हिसाबले यसरी जो अवमूल्यन गरिँदैछ यो चाहिँ दुःखद हो र भोलिको दिनमा यसले शान्ति कायम गर्न सक्दैन, सद्भाव कायम गर्न सक्दैन र हामी सबै नेपाली हौँ भन्ने कुरामा यसले ठेस पुर्याउँछ, हामीलाई साझा अवधारणा बनाउनु अब यसले अवरोध गर्छ भन्ने बुझाइबाट हामी मगरसँग अलिकति यसमा अब हाम्रो इनिसिएसनमा अब त्यसलाई अर्धकदको भए पनि हामीले पुनर्स्थापित गर्ने काम चाहिँ गरेका छौँ।
भन्दाखेरि त्यो पूर्ण कदको शालिग थियो
हो, पूर्ण कदको थियो
जुन चाहिँ लखन थापा मगरको, त्यो घिसारेर लगिएको चाहिँ हामीले देखिरहेका छौँ सामाजिक सञ्जालमा।
लखन थापा मगर। हो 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 त्यो अब
कहाँ लग्यो त्यो? त्यो फालिएको हो के हो त्यो अब चाहिँ राख्नै नसकिने अवस्थामा हो के हो त?
राख्ने त्यो त ध्वस्तै छ, त्यो त ध्वस्तै छ। त्यो अब खोजमा यता उसमा खोजमा ल्याएर फ्याँकिएको भन्ने भयो। त्यसो भएकोले गर्दाखेरि त्यसलाई त अब पुनः गर्न सकिँदैन होइन। अब अर्कै बनाउनै पर्छ। अर्को बनाउनको निम्ति त्यहाँ जो जो छ उनीहरूलाई खर्च बेहोराइन्छ, त्यसको क्षतिपूर्ति बेहोराइन्छ र भोलिको दिनमा कहिले पनि अब लखन थापाको शालिग नउखेलिने गरेर त्यहाँनिर फेरि पुनर्स्थापना गरिन्छ र त्यो सबैको रोहरमा गरिन्छ र अब त्यहाँबाट कहीँ कहिले कुनै पनि उसमा चाहिँ त्यो विषयमा अब विवाद गर्न नहुने खालको एउटा चाहिँ भनौँ न एउटा अन्डरस्ट्यान्डिङ कायम गरेर हामी लानुपर्छ भन्ने पक्षमा छौँ। यसको अर्थ मगर सङ्घ, मगर समुदाय फेरि अशान्ति मचाउन गइरहेको छ भन्ने होइन, तर यसलाई नजरअन्दाज भयो भने यो समुदायमाथि, हामी समग्र आदिवासीहरूमाथिको यो अपमान सम्झिने हुँदाखेरि राज्य यसमा अलिकति सचेत भएर यो विषयलाई समाधान गर्नको निम्ति बोलिदिनुपर्छ, राज्यले एक किसिमको गार्जियनसिप लिनुपर्छ भन्नेमा हामी छौँ। अब त्यो कसरी अगाडि बढ्छ, यो दसैँ तिहार सकिएपछि अब हामी त्यो विषयलाई अलिकति फरक ढङ्गले यो उठाउँछौँ र त्यो फेरि पूर्ण कदकै अब त्यो स्थापना गर्नेमा हामी लाग्छौँ।
भन्दाखेरि जसले तोडफोड गरे त्यहाँबाट निकाले उनीहरूले नै चाहिँ पुनर्स्थापना गर्नुपर्छ, क्षतिपूर्ति तिराउने भनिरहँदाखेरि उहाँहरूसँग सम्पर्क भयो, कुरा भयो, त्यो पहलकदमी भइरहेको छ कि या तपाईँहरूको चाहिँ त्यो धारणा मात्रै हो, के हो त?
गर्नुपर्छ उनीहरूले। हो होइन, उनीहरूलाई त होइन, हामीले त्यो किसिमको योजना बनाउँदैछौँ। अब त्यो उनीहरूलाई त अब उसमा कानुनी कठघरामा उभ्याउने हो, उनीहरूसँग त छलफल बहस गर्ने कुरै हुँदैन, उसलाई त सजाय दिने हो। त्यो पुनर्स्थापनाको कुरा के अरे त्यो खर्च बेहोर्याउने कुरै होइन। उसले त्यसो गरेको उसमा उसलाई कानुनले के केसम्मको सजाय तोक्छ त्यो सजाय पनि दिलाउने हो। होइन भनेदेखि त राज्य तयार हुनु पर्यो।
त्यसको लागि त राज्य तयार हुनु पर्यो, सरकार तयार हुनु पर्यो नि त।
यस त्यो हुनुपर्छ। र होइन भने समस्या आउँछ, त्यो हामी त यो खबरदारी गर्छौँ, होइन भने समस्या आउँछ।
तपाईँहरूको अनुमान चाहिँ यो गरेको चाहिँ त्यहीँकै मानिसहरूले गरेको, बाहिरकोले आएर गरेको के हो? तपाईँले त्यो भिडियो त हेर्नुभयो होला नि।
होइन, यो त त्यहीँकै हो, हरेक ठाउँमा जहाँ जहाँ घटना भएको छ त्यहीँकै मान्छेहरू बाहिरबाट आएर कता के के गरेर कसले भन्ने कुरामा होइन, तर कुरा स्पष्ट छ। अब राजावादीहरूको ग्रुपले गरेको होइन, अब धर्मनिरपेक्षता विरोधीहरूले गरेको भन्ने कुरामा त दुई मत छैन। त्यहाँ त सबै अनुहार देखिएको छ, सबै कुरा देखिएको छ, त्यसमा त काहीँ कतै केही नै लुकेकै छैन। त्यस कारणले राजावादीहरूको यसमा थियो भन्नुको अर्थ अब राप्रपा होला होइन, अब अरू अब त्यसमा अरू अरू कोही घुसपैठ भयो होला होइन, तर स्पष्ट रूपमा अब त्यो राजावादीहरूको त्यो अनुहार देखिएको नै छ। त्यस कारण हामी त्यो चाहिँ एक एक हिसाब लिन्छौँ। भोलिको दिनमा त्यो मगर सङ्घले गर्छ, मगर समुदायले गर्छ र त्यसमा आदिवासी जनजातिको पनि त्यसमा एक किसिमको रहन्छ भन्ने कुरामा हामीलाई विश्वास छ।
लखन थापा मगरको जुन चाहिँ अब चाहिँ यो शालिगको कुरा गरिरहँदाखेरि उहाँको योगदानको विषयमा उहाँको चाहिँ अरू पक्षको विषयमा पनि थोरै बताइदिनुहोस् न।
हजुर, अब उहाँ चाहिँ अब 1933मा अब जङ्गबहादुरले जुन किसिमको अब क्रूर शासन गरिसकेपछि त्यसलाई पचाउन नसकेर त्यही नेपाली सेना त्यतिखेर त अब गोर्खा सेना सायद त्यो थियो होला, अब त्यो टक्कै मलाई त्यो भएन होइन, तर अब त्यतिखेर त्यो सेनामै रहँदाखेरि लखन थापाले जुन किसिमको अब देख्नुभयो त्यहाँनिर जङ्गबहादुर राणाको चाहिँ त्यो क्रूर शासन देख्नुभयो, अत्याचार देख्नुभयो, त्यो उहाँ जतिको चेत भएको व्यक्तिले अब त्यो सहन नसकेपछि उहाँले आफ्नै एक किसिमको पल्टन खडा गरेर जङ्गबहादुरको विरुद्धमा चाहिँ अब त्यो युद्ध छेड्नुभयो। अब उहाँको थुप्रै कुराहरू छ, यो लामो हुनसक्छ, तर म यति छोटो पनि भनौँ, उहाँको त्यो योगदान अब त्यो देखिसकेपछि जङ्गबहादुरलाई अब खतरा छ भनेदेखि त्यही अब के अरे लखन थापाबाट चाहिँ खतरा छ भन्ने कुराको यहाँ उसमा जानकारी आइसकेपछि अब एकदमै अब लुकेर गएर घुसपैठ गरेर विभिन्न किसिमले उहाँको अब रासन पानीहरू चाहिँ अब बन्द गर्ने किसिमको चालबाजीहरू अनेक अनेक गरेर चाहिँ अब भनौँ न अब उहाँलाई अब झुन्ड्याइने काम भयो, झुन्ड्याएर मारियो त्यहाँनिर अब बुङकोटमा, गोर्खाको बुङकोटमा। त्यस कारणले गर्दाखेरि त्यसलाई चाहिँ त्यो एउटा ऐतिहासिक एउटा अब उसको रूपमा, भूमिको रूपमा हामीले त्यसलाई चाहिँ अब चिनाइरहेका छौँ। र अहिले हामी मगर सङ्घले उहाँकै उसलाई देनलाई, योगदानलाई अझ अमरत्व प्रदान गर्नको निम्ति भनेर हामीले प्रथम शहीद लखन सांस्कृतिक सङ्ग्रहालय मगर सङ्घको अगुवाईमा गर्ने भने हामीहरूले चाहिँ यो ठुलो एउटा भनौँ न देशव्यापी अन्तर्राष्ट्रिय स्तरमा पनि यो एउटा हामीले चाहिँ कार्यक्रम सञ्चालन गरिरहेका छौँ, आर्थिक सङ्कलन गरिरहेका छौँ। र हामी जग्गा खरिद गरेर 2 रोपनीदेखि 3 रोपनीसम्मको जग्गा खरिद गरेर त्यहाँ चाहिँ विशाल एउटा भनौँ न एकदमै एक किसिमको नमुना सङ्ग्रहालयको रूपमा उहाँको नामबाट चाहिँ नमुना सङ्ग्रहालयको रूपमा चाहिँ हामी स्थापना गर्ने भनेर लागिरहेका छौँ। त्यस कारणले गर्दाखेरि उहाँको अमरत्वको निम्ति अब यहाँ तर अब अझै हामीलाई यसले बढी काम गर्न कहाँबाट जाँगर अब दियो भनेदेखि निवर्तमान प्रधानमन्त्री लगायत निवर्तमान संसदमा रहेका अब माननीय हुँ भन्नेहरूबाट जुन किसिमको अब अर्को एबिसिडी अरू कसै कोही चाहिँ प्रथम शहीद हो लखन थापा होइन भनेर जो अब यहाँ प्रोपोगान्डा मचाएर यहाँनिर अब मगर हुनुकै नाताले के अरे क्याप्टेन लखन थापा मगर चाहिँ प्रथम शहीद हुन नसक्ने दाबीहरू जो जो यहाँनिर अब देखाउन थाले अनेक अनेक गराएर। त्यसो भएकोले हामी अलिक बढी सशङ्कित अवस्था र उहाँको प्रथम शहीदको त्यो चाहिँ अब खोज्ने भन्ने जो राज्य पक्षबाट त्यसरी अब लागिरहेको हामीहरूले पाइसकेपछि हामी त्यसको विरुद्धमा पनि हामीले विभिन्न किसिमको कार्यक्रमहरू गर्दै गरेको र यो अब सङ्ग्रहालय पनि बनाउँदै गरेको, यो अभियान जोड्दै गरेको कारण चाहिँ त्यो हो। त्यस कारणले गर्दाखेरि दुर्भाग्य के छ भनेदेखि आजसम्म, हिजोदेखि आजसम्मको शासक हामी आदिवासी जनजातिहरूको उपस्थिति देख्न चाहँदैन र उसले गरेको राम्रो कामहरूलाई कसरी हुन्छ मेटाउन चाहन्छ र अब हाम्रो इतिहास त्यसरी मेटाइयो। त्यस कारणले गर्दाखेरि अब कसरी हुन्छ हाम्रो इतिहास रक्षा गर्ने, गुमेको इतिहास फेरि पुनर्लेखन गर्ने खोज्ने अभियानमा मगर सङ्घ लगायत हामी आदिवासीहरू चाहिँ त्यसमा हुनुपर्छ भन्ने अभियानको साथ हामी जुटिरहेका छौँ।
भन्दाखेरि तपाईँहरू चाहिँ लखन थापा मगरको जुन चाहिँ नामबाट म्युजियम पनि बनाउने हुनुहुन्छ, कुन ठाउँमा बनाउने भन्ने योजना तपाईँहरूको?
हो, अब काठमाडौँमा हो, रिङ रोडको पेरिफेरीमा, अब धेरै टाढा नहुने गरेर अब यो रिङ रोडकै पेरिफेरीमा चाहिँ हामी अब जग्गाहरू खोज्दैछौँ।
मगरहरूको चाहिँ भूमि मगरात क्षेत्रमा होइन, काठमाडौँमा बनाउने।
अब हामी 7वटा प्रदेशमा उहाँको ऊ त बनाउँछौँ, 7वटा प्रदेशमा। पछि भयो भनेदेखि जिल्ला तहसम्म पनि जाने भन्ने अब छ, तर 7वटा प्रदेशमा हाम्रो अभियान छ। र अब अहिले भन्नुहुन्छ भनेदेखि हाम्रो मगर सङ्घकै अगुवाईमा, मगर सङ्घकै उसबाट चाहिँ अब भन्नुहुन्छ भने सुर्खेतमा चाहिँ त्यहाँनिर अब के अरे उसको कर्णाली प्रदेशको चाहिँ अब त्यहाँनिर बन्यो, अब सङ्ग्रहालय बनिसकेको छ हेर्नुहोस्। त्यसो भएकोले गर्दा अरू बाँकी 6वटा भनेको अब काठमाडौँमा बाहेक 5वटा उसमा गर्नुपर्ने भयो। तर अब काठमाडौँमा चाहिँ त्यो एउटा केन्द्रीय स्तरको एउटा अब सङ्घीय उसले देख्ने खालको र रिङ रोड वरिपरिबाट बढीमा 5 मिनटको अब दूरीमा भेटिने खालको त्यो एउटा अलिकति भव्य खालको सङ्ग्रहालय बनाउँ भनेर हामीले गरेका छौँ, त्यो अभियानमा छौँ। र अब सबै मगरहरू हामी 20 लाख अब राज्यको तथ्याङ्कले दिएको, हामी 40 लाख दाबी गर्छौँ। तथ्याङ्कले 20 लाखै भने पनि 20 लाखको पनि अब हामीले 25% 1/4 मगरहरूलाई मात्रै समेट्न सक्यौँ भनेदेखि हामी त्यो अब राख्छौँ, त्यो ल्याकत राख्छौँ भन्ने अभिप्रायको साथ हामी त्यसरी लागिरहेका छौँ। र अब लखन सांस्कृतिक सङ्ग्रहालय अब निकट भविष्यमै बन्नेवालामा चाहिँ बन्छ। हजुर
अब चाहिँ यो एउटा पक्ष भयो, हामी चाहिँ कुरा गर्दैछौँ लखन चोक, लखन थापाको शालिगको र जेनजी आन्दोलनसँग जोडिएको कुरा गरेका छौँ।
हजुर हो, शालिगको हो हो हो
यो जेनजी आन्दोलनलाई भन्नुपर्दाखेरि तपाईँको संक्षिप्तमा भन्नुपर्दाखेरि यो आन्दोलनलाई तपाईँले कसरी लिनुभयो? यो एउटा पार्ट त भइहाल्यो, मूर्ति तोडफोडको कुरा भयो, तर समग्र आन्दोलनलाई कसरी लिनुभएको छ तपाईँले?
हो हो हो। अनि जेनजी आन्दोलन त अब हिजोदेखि आजसम्मको शासकहरूले देखाएको हरकतको परिणाम हो भन्छु म त। र उनीहरूले आफ्नोलाई, आफन्तलाई र आफ्नो पेरिफेरीमा भएकोलाई बाहेक अरूलाई देखेन र समग्र अब सरकार, यो देश अब पुस्तौँ पुस्तासम्म अब युग युगसम्म हाम्रो कब्जामै रहन्छ भन्ने जुन किसिमको त्यो उहाँहरूले मानसिकताको साथ अब जुन किसिमले यहाँनिर अब आवाज के छ, असली जनताको आवाज के छ भन्ने कुरालाई चाहिँ नजरअन्दाज गर्यो र यो जेनजीहरू केटाकेटीहरूले केही पनि गर्न सक्दैन भनेर चाहिँ जुन किसिमले त्यसलाई चाहिँ अवमूल्यन गर्ने काम गर्यो, त्यही अवमूल्यनको के अरे चाहिँ समग्र रूप चाहिँ यो जेनजी आन्दोलन आजको रूपमा यो विस्फोटक रूपमा देखिन गयो। तर वास्तवमा यो जेनजी आन्दोलनको मकसद अब अहिले जो परिघटनाहरू परिदृश्यहरू हामी देखिरहेका छौँ योसम्मको थिएन भन्ने कुरा त छ्यापछ्याप्ती आइसकेको छ। तर अब राज्यको निकम्मापन र राज्यको अब सुरक्षा अब निकायको जुन किसिमको भूमिका रहनुपर्ने त्यो भूमिका कमजोर र अब समवेदनाहीन भूमिकाको कारण आज यो अवस्था आयो भन्ने हाम्रो चाहिँ बुझाइ छ। र जेनजी को नामलाई लिएर त्यहाँनिर अब घुसपैठ भयो, स्वयं जेनजीहरूले पनि बोलेको छ। तर अब घुसपैठ कसले गर्यो भनेदेखि फेरि यही अब काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, रासोपा भन्नेदेखि लिएर भयभरको जो जो ऊ थिए सबै राजनीतिक दलहरू यहाँनिर घुसपैठ गरेका छ। आफ्नो आफ्नो यहाँनिर रोटी सेक्ने काम गरे यिनीहरूले। एकले अर्कालाई माइनस गर्न खोज्दाखेरि आफू माइनस भइसकेको कुरा थाहा पाएन र आज यो विकराल रूप भयो, दुर्भाग्यको कुरा भयो। अब जो जल्न नहुने त्यस्तो महत्त्वपूर्ण बहुमूल्य चिजहरू हाम्रो जल्यो, यो दुर्भाग्यपूर्ण भयो। र यो इतिहास अब हाम्रो मात्रै होइन, विश्वको लागि यो अनौठो किसिमको इतिहास बन्यो, यो दुर्भाग्यपूर्ण छ। र यो यति हुँदाहुँदै पनि अब फेरि पुराना भनिएका दलहरू जुन किसिमले अब फेरि हामी उठ्छौँ ठोक्छौँ भन्ने जो कुरा आउँदैछ, यदि यसो भयो भनेदेखि फेरि देश गृहयुद्धमा जान्छ। यतिहरूको म्यान्डेट अब पुरानो दलहरू तिमीहरू चुप लाएर बस भन्ने हो, त्यो बुझ्नुपर्छ, पुराना दलहरूले बुझ्नुपर्छ। र भलै अब अहिले जो संविधानलाई टेकेर अब जुन किसिमको निर्वाचनको घोषणा भएको छ, त्यो अवधिसम्म धेरै चुरीफुरी नदेखाइकन एउटा अब यो अहिले युवाहरूको नवयुवकहरूको चाहिँ आवाजलाई सम्बोधन गर्ने गरेर यो राजनीतिक दलहरूले सुझबुझपूर्ण ढङ्गले यसैलाई मानेर अगाडि बढ्दाखेरि देशमा शान्ति सम्भावना छ, अन्यथा यसले ठुलो समस्या ल्याउन सक्छ र देश गृहयुद्धमा जान्छ भन्ने मेरो चाहिँ बुझाइ हो।
हजुर, अब चाहिँ यो जेनजी आन्दोलनको लखन थापासँग सम्बन्धित कुरा गरिरहँदाखेरि यो समय भनेको दसैँको समय हो।
हजुर। हो।
दसैँको विषयमा कुरा गर्नु पर्दाखेरि थापा मगरहरू अर्थात् मगरहरूले, विभिन्न मगरहरूले आफ्नै ढङ्गबाट यो दसैँलाई लिएको पाइन्छ। कसैले दसैँ मान्ने, कसैले नमान्ने, कसैले अरू नै मान्ने यो जुन चलन छ अहिले चाहिँ निरन्तरता छ। वास्तवमा तपाईँको दृष्टिकोणमा र चाहिँ तपाईँको मगरहरूको समाजमा यो दसैँको प्रभाव के छ?
धन्यवाद। यो चाहिँ बहुत अब अहिलेको अब जल्दो बल्दो क्वेसन हो र आजसम्म अब यो दसैँको विषयमा चाहिँ हाम्रो अग्रजहरूले केही समय अगाडिदेखि एउटा फरक किसिमको विचार दिनुभयो। त्यो फरक किसिमको विचार मनन गर्दै अहिलेसम्म नेपाल मगर संघ केन्द्रीय समितिले चाहिँ अब दसैँ मान्नु हुँदैन, दसैँ हाम्रो होइन भन्ने त्यो जो डकुमेन्ट हिजो तयार गर्यो, त्यो डकुमेन्टको आधारमा हामी जस्तो मगर सङ्घको सिपाहीहरू चाहिँ दसैँ नमानिराखेको, दसैँ परित्याग गरेको अवस्था हो। तर मेरो चाहिँ यतिखेर आएर अहिले आएर मेरो एउटा फरक बुझाइ छ, यो फरक भर्सन छ र यसमा अब हामीले पुनर्विचार गर्नुपर्छ भन्ने हो। दसैँ हामी मगरहरू चाहिँ अब सबैले दसैँ मान्छौँ, दसैँ मान्छौँ। दसैँ मान्ने तरिका फरक फरक छ, आफ्नो आफ्नो छ। यो एउटा ठाउँको दसैँलाई अब बनाएर नमुना बनाएर मगरहरूको दसैँ यस्तो हुन्छ भनेर भन्न सकिँदैन। ठाउँ विशेष अनुसार दसैँ मानिन्छ। तर यहाँ दुर्भाग्यपूर्ण कुरा त के हो भनेदेखि दसैँ हामी मगरहरूको आदिवासीहरूको होइन भनिने हिसाबबाट चाहिँ अहिले व्याख्या छ र यसमा चाहिँ मेरो पुनर्मूल्याङ्कन हुनुपर्छ भन्ने हो। दसैँ मात्रै होइन, नेपालमा नेपालीहरूले मनाउने हरेक संस्कार संस्कृतिहरू, पर्वहरू, चाडपर्वहरू मोर देन 75% के अरे चाडपर्वहरू के अरे हाम्रो संस्कार संस्कृतिहरू चाहिँ त्यो मगर समुदायबाट वा हामी आदिवासी समुदायबाट ल्याइएको छ र त्यसलाई छोपिएको छ, त्यसलाई एउटा ओभरल्याप गरिएको छ र एउटा अब भनौँ न सर्जरी भनौँ न, प्लास्टिक सर्जरी गरेर चाहिँ यो चाहिँ हिन्दू उसभित्र चाहिँ हिन्दू धर्मभित्र लगेर चाहिँ राखिदिएको छ। अब त्यो हिन्दू धर्मको पर्दा च्यात्नुपर्छ भन्ने हो। त्यो भित्रको असली कुरा झिकेर यो हाम्रो, अब उनीहरूले सबै हाम्रो कुरालाई दाबी गरे हिजोको दिनमा, सबै कुरा दाबी गर्दै गर्दै हामीले भन्यौँ हो तिमीहरूकै हो, तिमीहरूको हो, मेरो होइन, मेरो होइन। अन्तिममा गएपछि मेरो के पनि नरहने, म त यो देशको मूलवासी हो, म आदिवासी हो, यो त सबै कुरा इतिहास त यहाँ त मेरो छ। तर आज मेरो इतिहास मेटेर, इतिहासको पाना च्यातेर, इतिहास सबै कुरा अब के अरे सिद्ध्याएर चाहिँ कथित हिन्दू धर्मको संस्कार संस्कृतिको रूपमा जो दसैँ लगायत थुप्रै चाडपर्व संस्कार संस्कृतिहरूलाई चाहिँ व्याख्या गरियो, त्यो भित्र त्यो डालोभित्र राखियो, त्यसमा मेरो आपत्ति हो। अब खोज्नुपर्छ, त्यो मेरो हो भनेर दाबी गर्न सक्नुपर्छ। मगरहरूले, हामी आदिवासीहरूले दसैँ लगायत अन्य थुप्रै थुप्रै संस्कार संस्कृतिहरू चाडपर्वहरू चाहिँ यो हाम्रो हो, हाम्रो प्रपर्टी हो भनेर दाबी गर्नुपर्छ भन्ने मेरो अहिले फरक मत छ।
भनेको दसैँ चाहिँ मगर समुदायसँग जोडिएको मगरको मौलिक चिजलाई अब दसैँको रूप दियो भन्न खोज्नुभएको तपाईँले के हो?
हो, चिजै मगरहरूको, दसैँ नै मगरहरूको यो हो।
यो चाहिँ यो दाबी गरिरहँदाखेरि के छ त तपाईँको त्यसको आधारहरू?
अब तपाईँ अहिले पनि मान्नुहुन्छ भनेदेखि दसैँ उसमा दसैँ घरमा फुलपातीको दिन गोर्खा दरबारबाट फुलपाती बोकेर आउने पुजारीहरू त मगरहरू हो। तर त्यहाँ कसरी प्रयोग गरिएको छ भनेदेखि उहाँबाट हिजो गाडी बाटो नहुँदाखेरि हिँडाएर बोकेर ल्याउनु पर्ने मगर 6 जना पुजारीहरूलाई गोर्खा दरबारबाट 6 जना मगर पुजारीहरूले बोकेर ल्याउने त्यो फुलपाती थानकोट उयोसम्म पछाडिसम्म चाहिँ त्यो डाँडासम्म ल्याउने र यहाँ बसन्तपुर दरबारबाट चाहिँ अब बाहुन पुजारीहरू गएर चाहिँ यहाँ ल्याएर भित्र्याउने चलन जो गरियो त्यहीँनिर हामी अपमानित छौँ भन्ने कुरा हो। यो सिधै त्यहाँ त अब अरू पनि थिए नि, गुरुङहरू पनि थिए त्यहाँनिर, नेवारहरू पनि थिए, अरू समुदाय पनि थिए, क्षेत्री बाहुनहरू पनि थिए त्यहाँनिर। तर उनीहरूलाई किन दसैँको त्यो फुलपाती बोकाइएन, किन बोकाइएन? त्यो दसैँ आजसम्म यहाँनिर दसैँ घरमा आजसम्म नि मगर पुजारीले ल्याउनु पर्ने किन बाध्यता भयो? आज पनि त्यो काल रात्रि जगाउँदा, त्यो कालीको जगाउँदाखेरि गोर्खा दरबारमा त्यहाँनिर मगर पुजारीले गर्नुपर्छ, बाहुनभित्र पस्नु पाउँदैन भन्ने किसिमको जो इतिहासहरू अहिले आउँदैछ नि, त्यसो यो त मगरको थियो। तर जबरजस्त त्यो हामीहरूले हार्यौँ। हिजो त हामी त राज्य सञ्चालकहरू थियौँ, त्यहाँको विभिन्न किसिमका अब भुरी टाकुरे राज्यहरूको चाहिँ हामी त राजाहरू थियौँ, हाम्रो पुर्खाहरू त थिए। र सबै हाम्रो राज्यहरू चाहिँ खोसेपछि हामीसँग भएको सम्पत्ति सबै यता अब हिन्दूकरण गरेर चाहिँ यो हिन्दूहरूको दसैँ भनेर चाहिँ लगियो। र जो अब पूर्वसम्म पुग्दाखेरि हो हामीहरूलाई फेरि अर्को एउटा पीडा छ, दसैँको नाममा रामलियाङ जस्तो मान्छेहरूलाई चाहिँ शहीद बनाइयो, काटियो। हो, त्यहाँ त पीडा छ, त्यो कुरा अलग कुरा हो, अलग विषय हो। तर दसैँ त्यो हाम्रो थियो, हाम्रो दसैँलाई उसको बनाएर लिएर गएर यसो गऱ्यो भने चाहिँ त्यो दसैँ हाम्रो हाम्रो हुन पाउनुपर्छ भन्नेमा गइयो भने यो धर्म विशेषको कुरा होइन, यो संस्कारको कुरा हो, संस्कृतिको कुरा हो। तपाईँ मान्नुहोस् न, हिन्दू धर्ममा तपाईँले अहिले पनि गर्नुहुन्छ भनेदेखि अब उसलाई त सुँगुर चल्दैन नि। हिन्दू धर्म मान्ने मान्छेले सुँगुर चलाउँछ र? चलाउँदैन नि। हिन्दू धर्ममा प्योर हिन्दू धर्मको मसिनो हुने त बाहुनहरू हो, क्षेत्रीयहरू हो। उसले सुँगुरको मासु चलाउँदैन, राँगाको मासु चलाउँदैन नि, होइन? त्यसो भए हाम्रो यहाँनिर यो तलेजु भवानीमा त्यो अब अष्टमी कि नवमीको दिन त्यहाँनिर 60वटा कि त्यो राँगाको बलि दिइन्छ नि। यो त नेवार संस्कृति थियो होला नि त, हामी नेवारको संस्कृति थियो होला नि त। तर जबरजस्ती उसले हिन्दूको बनाइदियो, हेर्नुहोस्, हो भन्नुपर्ने अवस्था आयो, हेर्नुहोस्। अनि उसले त्यो भएको हाम्रो संस्कृतिहरू सबै उसको नामको बनायो, हामीले उसैको हो भनिदियौँ। हो होइन, यो हिन्दू धर्मको होइन, यो हाम्रो नेवारको संस्कृति हो। तलेजो भवानी हामी अब नेवारहरूले नै हामी दसैँ मान्थ्यौँ र यो हिसाबले हाम्रो संस्कृति यहाँनिर जीवित छ भनेर भन्न सक्नु पऱ्यो भन्ने हो। मगरहरूले फुलपाती बोकेर हरेक ठाउँमा अब मार हान्ने, बलि दिने कुरा, यिनीहरूले अब यो नवरात्रिको कुरा, नौबहिनी, हाम्रो त मगर समुदायमा नौबहिनीको इतिहास छ, हेर्नुहोस्, नौबहिनीको कथा छ त्यहाँनिर, हेर्नुहोस्। त्यो चाहिँ अब त्यो हाम्रो यो विषयमा अध्ययन गर्ने, अनुसन्धान गर्ने, यो विषयमा बोल्ने अरू विज्ञ साथीहरूसँग राखेर बोलौँला। यहाँ त यस्तो छ, नौबहिनीको कथालाई ल्याएर नवदुर्गासँग जोडिदियो उसले, हेर्नुहोस्। हामी मातृसत्तात्मक समुदाय हो नि, होइन? नौबहिनीको कथा त्यहाँ हाम्रो छ, त्यो नौबहिनीको कथालाई ल्याएर उसले नवदुर्गा बनाइदियो। अहिले पनि अब तपाईँ दार्चुलातिर उता के भन्छ के बैतडीतिर हुम्ला जुम्लातिर त दसैँ मान्दैन, दसैँ मान्ने मान्छेहरू छैन, हेर्नुहोस्। अब उहाँ इन्डियामा दसैँ हाम्रो जस्तो तरिकाले दसैँ मान्दैन, ऊ त दसेरा भन्छ, हिजो अस्ति भर्खर भन्न थालेको उसले त। हाम्रो त कुनै पनि अब मठ मन्दिरहरूमा त के अरे मूर्ति र त्यो उसको त के अरे फोटोहरू त पूजा गरिँदैन थियो, केही पनि थिएन। हाम्रो त त्यहाँ त शिला हुन्थ्यो, हेर्नुहोस्। हरेक मन्दिरमा त कालीको उसमा गए पनि, तपाईँ उसको दुर्गाको उसमा गए पनि, अब के भन्छ अब शिवको उसमा गए पनि हामीले त त्यो शिला मात्रै भेट्छौँ त्यहाँनिर। त्यो त हाम्रो थान थियो, थानलाई उनीहरूले त मन्दिर बनाइदिए, हेर्नुहोस्। अनि सबै हो भनिदिनु पर्ने उसको हो भनिदिएर चाहिँ हामीले सबै छोड्दै छोड्दै गएपछि आज मगरहरू एउटा बल्ल बल्ल एउटा जोगाएर राखिएको जस्तो देखिने माघे सङ्क्रान्ति चाहिँ मगरको चाड हो, मुख्य चाड हो भनेर दाबी गर्नुपर्ने, उसलाई भन्न लाउनु पर्ने। हामी यो देशको भूमिपुत्रहरू केही पनि नभएको हुनसक्छ, त्यो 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 उसले व्याख्या गर्दाखेरि पनि त्यसरी मिल्छ, त्यो त मिल्दैन कि हाम्रो जस्तो दसैँ मान्ने तरिकाहरू इन्डियाबाट थियो, अरू अरू उसमा पनि थियो, बाहिरबाट आएको, जहाँबाट अब यो हिन्दू धर्मावलम्बीहरू चाहिँ आएको, हिन्दू धर्म जहाँबाट प्रवेश गरेको भन्ने जो भनाइ छ त्यहाँनिर कि त्यो भएको हुनु पर्यो, हाम्रो जस्तो हुनु पर्यो। हाम्रो पृथक खालको छ, फरक खालको छ। हरेक म त अहिले दाबी गर्न थालेको छु, मोर देन 75% हरेक यो दसैँको कुरा मात्रै होइन। अब उसले तिहार पनि मान्छ नि, तर तिहार त इन्डियनहरूले त यिनीहरूले त दीपावली भन्यो। आज नेपाली संस्कृतिमा तिहार भन्न भुलिसक्यो उनीहरू, दीपावली भनेर चाहिँ यहाँ मान्न थालिसक्यौँ हामीहरूले, हाम्रो पुस्ताले। हाम्रो वास्तवमा असली त तिहार थियो, त्यो बलिहाङ के अरे पर्व थियो त्यो त। बलिहाङलाई गरेर चाहिँ बिर्सिएर तिहार भयो। तिहार अब अहिले त तपाईँ दीपावलीको कुरा, लक्ष्मी पूजाको कुरा मात्रै आउँछ त्यहाँनिर। त्यस भएकोले यस्तो यस्तो गरेर हाम्रो सबै संस्कृतिहरू चाहिँ हामीबाट खोसियो, हामीले थाहै नपाइकन, चालै नपाइकन खोसिदियो र उसले आफ्नो ठाउँमा लगेर आफ्नो किताबमा आफ्नो डालोमा राखेर चाहिँ यो मेरो भनेर दाबी गऱ्यौँ। हामीहरूले लालमोहर लगाइदियौँ, हो तिमीहरूको हो, हाम्रो होइन। माघे सङ्क्रान्ति हाम्रो माघे सङ्क्रान्ति मादलको कुरा गर्छु म। नेवारी समुदायमा बुढापाकाहरूले भन्नुहुन्छ अरे मादललाई चाहिँ मग खी कि धी, मग खी मगरको बाजा भनिएको हो भन्ने कुरा आयो नि त्यहाँ, होइन?
मगखी
त्यो अहिले हामीहरू त पहिलादेखि दाबी गर्दै आएको मगरहरूको मूल बाजा भनेको मादल थियो, मादल थियो। तर यी फटाहरूले के गरेदेखि हेर्नुहोस्, अरूलाई उसले राष्ट्रिय बाजा बनाएन, अरू त्यस्तै मादल जस्तै अरू अरू पनि बाजा थिए, त्यसलाई बनाएन। किनभनेदेखि अरूसँग ताल मात्रै थियो, सुर थिएन। त्यही एउटा मादल मात्रै त्यस्तो बाजा हो, उसँग ताल पनि छ, सुर पनि छ। त्यस्तो चिजलाई, बहुमूल्य चिजलाई, त्यति राम्रो बाजालाई चाहिँ उसले राष्ट्रियकरण गरिदियो। आज मगरहरूको बाजा खै? तर मगरहरूले माघ सङ्क्रान्तिमा हामी बाजा त्यो मादल बन्द गर्छौँ, बजाउन बन्द गर्छौँ, साउने सङ्क्रान्तिमा खोल्छौँ। हेर्नुहोस्, त्यहाँनिर विज्ञान छ हाम्रो। हेर्नुहोस्, यति धेरै ठुलो संस्कार संस्कृतिको धनी हामी आज हिन्दू धर्मको लेपनमा परेर ए मगर त सबै हिन्दू भए भने हिन्दू बनाइए, जबरजस्ती हिन्दू हो भन्ने पारिए, तर सम्पत्ति सबै हाम्रो सम्पत्तिमा हाम्रो उसले रचगच गरेर उसले चाहिँ अब ओभरल्याप उसको मुखडा अब तयार गर्दा आज हामी त्यो पर्दा पछाडि हामीहरू चाहिँ आफ्नो पहिचानविहीन भएर, हाम्रो संस्कार संस्कृतिविहीन भएर बस्नुपर्ने बाध्यता भयो। त्यसरी अब च्यात्नुपर्छ हिन्दू धर्मको खोल। यो अहिले जो तडक भडकको साथ मनाइन्छ त्यो दसैँ हाम्रो होइन, तर हाम्रो परापूर्वकालदेखि जुन किसिमको थियो, हेर्नुहोस्, हरेक संस्कार संस्कृतिलाई तपाईँ जोड्नुहुन्छ भनेदेखि अब प्रकृतिसँग जोड्नुहुन्छ भने यो प्रकृतिको हरेक चाडपर्वहरू प्रकृतिसँग अनुन्यासित सम्बन्ध छ र त्यस कारणले गर्दाखेरि यो हामी आदिवासीहरूको मगरहरूको हो भन्नुपर्छ भन्ने मेरो दाबी हो।
हजुर, मगरहरूले चाहिँ खासै चाहिँ के के गर्छन् त दसैँको समयमा?
अब यसो छ, दसैँमा चाहिँ अब हाम्रो अब ठाउँ विशेष त्यही त, अब कतिपय ठाउँमा जमरा राख्ने चलन छ, कतिपय ठाउँमा जमरा राख्ने चलन छैन।
छैन।
तर जमरा चाहिँ हाम्रो 18 मगरा क्षेत्रको बाट चाहिँ जैबारा भन्ने शब्दबाट जमरा भएको हो भन्ने भनाइहरू छ होइन। त्यो जौको उसबाट त्यो भनेको चाहिँ के अरे दसैँमा त्यो जमरा राख्नुको अर्थ त अब हामी जौ गहुँ छर्दैछौँ, त्यो जौ गहुँको बिउ सही छ कि छैन त्यो चेक गर्ने, वैज्ञानिक परीक्षण गर्ने ऊ रहेछ। हेर्नुहोस्, त्यतिखेर एकदम अब दसैँको बेलामा अब चाडबाड मनाउने, अब रमाइलो गर्ने, अब धान पाक्दै गरेको, अब नयाँ अब खेती गर्न लागेको बेलामा त्यो जुन त्यो टाइम छ नि खाली समयमा चाहिँ रमाइलो गर्ने उसमा जोडिएर चाहिँ अब त्यहाँनिर अब हरेक उसमा मगरहरूले त्यो जमरा दसैँमा मात्रै लाउँदैन, हरेक पर्वहरूमा सकेसम्म भेटिएको खण्डमा पाएको बेलामा जमरा लाउने गर्छ। हेर्नुहोस्, त्यसो त्यो जमराको उता हामी मगरहरूबाटै आएको छ, तर यसलाई अब उनीहरूको हो भन्ने बनाइयो र त्यहाँ अर्को दुर्गा उहाँ नवदुर्गाको कसको के के को अब कथा व्याख्याहरू, अब उहाँ असुर र उहाँहरूको देवताको उसको लडाइँ, अब देवीको बिचको लडाइँ भनेर चाहिँ अब जो व्याख्या गरेर चाहिँ हाम्रो उसलाई ओझेलमा पारियो, त्यो व्याख्या सबै उनीहरूको गलत छ। तर हाम्रो भित्री हो भनेको चाहिँ यो अन्न यो बिउ सही छ कि छैन त्यो बारेमा चाहिँ अब त्यो परीक्षण गर्ने, जमारा चाहिँ परीक्षण गर्ने एउटा पद्धति हो। त्यो हाम्रो वैज्ञानिक पद्धति हो। हाम्रो वैज्ञानिक भन्दा नि हाम्रो अब आदिवासीहरूको हाम्रो के भन्छ त्यसलाई हाम्रो प्रणाली हो क्या त्यो एक किसिमको चाहिँ होइन। त्यसो भएकोले गर्दाखेरि त्यो हाम्रो आफ्नो चलन छ। र तपाईँ मार हान्ने गर्नुहुन्छ भनेदेखि हामी हाम्रो पुर्खाहरू त सिकारी युगदेखिको जोडिन्छ। हेर्नुहोस्, हामी सिकारीहरू थियौँ। हाम्रो हरेक आदिवासीहरूको उसमा चाहिँ धनुषकाँड हुन्छ भनेको सिकारीहरू हौँ भन्ने कुरा त्यसमा काहीँ लुकेकै छैन होइन। हो, त्यसो भनेदेखि हाम्रो चाहिँ के भनेदेखि हरेक पर्वमा, हरेक अब विभिन्न कार्यक्रमहरूमा त्यो केही चिज राम्रो चिज हामीले गर्छौँ, हामी ग्रहण गर्न लाग्दैछौँ भनेदेखि पहिला प्रकृतिलाई, हाम्रो प्रकृति देवलाई, कुललाई, कुलदेवीलाई होइन, पितृहरूलाई नबुझाइकन हामी खाँदैनौँ। प्रकृतिलाई पहिला अर्पण नगरिकन हामी खाँदैनौँ भन्ने मान्यता हो नि। त्यसकारण त्यो कतिपय बलि प्रथाहरू यो अहिले जो जो यहाँ बलि हुन्छ यो हिन्दूहरूको, यिनीहरूको थिएन। यिनीहरू त यो नवरात्रिमा योहरूमा चाहिँ मासु केही पनि चलाउँदैन, खानु हुँदैन भन्ने उसबाट व्याख्या गर्छ त। त्यसो त यहाँ त कन्ट्रोभर्सी भयो। त्यसो किन काटिन्छ यत्रो यत्रो, किन यत्रो यत्रो बलि दिइन्छ त्यहाँ? यो त खोज्नु पऱ्यो नि हाम्रोहरूले, हाम्रो विज्ञ भन्नेहरूले। त्यस कारणले यहाँबाट जानु पर्यो। त्यसो हुँदाखेरि त्यो मार हाने हाम्रोतिर चलन छ, तर अब दुर्भाग्यपूर्ण अब त्यो मार हानेको त्यो रगतको पन्जा छाप लगाएर चाहिँ जो जसले गर्दैन मान्दैन, किनभने जबरजस्ती उसको बनाउनु थियो, त्यो जबरजस्ती उसको हो भनिदिनको निम्ति त्यो चलन चलाइयो, त्यो गलत थियो, त्यो हामी माथिको अपमान थियो। त्यो त हामीले कहाँबाट लिनु पर्यो भने यो जो चिज थियो त्यो चिज खोसिएकोमा चाहिँ हामीले विरोध गर्नु पर्यो। अब त्यो जबरजस्ती उसलाई मान्न लगाएको कुरामा होइन, त्यो हाम्रो चिज खोसिएकोमा चाहिँ हामीले विरोध गर्नुपर्छ भन्नेमा म चाहिँ छु। त्यसकारण त्यो अब बलि दिने कुरा गर्नुहुन्छ भनेदेखि त्यो हाम्रो हो। हामी हरेक उहरूमा थानहरूमा अब उसको बाहेक अब सिद्ध थानहरू जस्तो थानहरू बाहेक विशेष गरी कालीको जहाँनिर पूजा हुन्छ त्यस्तो थानहरू हामी बलि दिएरै गर्छौँ। हरेक कुल पूजा गर्दाखेरि बलि दिने, अनि गर्दाखेरि बलि दिने, कुनै देवी देवता थानमा गएर गर्नु बलि दिने, त्यो प्रकृतिसँग हामीले माग्ने हो, बल माग्ने, हामीलाई एक किसिमको सकुन मिलोस् भनेर चाहिँ विस गर्ने, विस माग्ने हो नि। त्यस कारणले गर्दाखेरि अब यो दसैँ हाम्रो होइन भन्नेलाई छोडेर दसैँ हाम्रो थियो, जबरजस्ती यिनीहरूले किडन्याप गरे हाम्रो कुरालाई चाहिँ उसले चाहिँ एडप्ट गरेर चाहिँ उनीहरूले उसको सम्पत्ति बनाए, त्यहाँबाट खोज्नुपर्छ भन्ने मेरो चाहिँ व्यक्तिगत धारणा हो। अब त्यो भोलि मैले यो बसमा छलफलमा लगेपछि अब अरू विज्ञहरूको अब राय आउने कुरा अलग होला, तर म कन्फर्म छु हाम्रो थुप्रै धेरै जसो अब यस्तो संस्कार संस्कृतिहरू उसले उसको नाममा ल ल तिमी यही मानिराख ठिक छ, तर तिमीले आफूलाई हिन्दू धर्म भन भन्ने बनाएर हामीलाई हिन्दू धर्मावलम्बी बनाइयो, तर वास्तवमा मगर हिन्दू धर्मावलम्बी थिएनन्, होइनन् भन्ने कुरामा हामी कन्फर्म हुनुपर्छ भन्ने हो।
हजुर, अहिलेको वस्तुस्थिति, अहिलेको अवस्था हेर्दाखेरि मगरमा भाषिक समुदायको हिसाबले तिनवटा भाषा प्रयोग गरिन्छ। जनसङ्ख्याको हिसाबले पनि ठुलो जनसङ्ख्या भएको चाहिँ मगरै हो। अब चाहिँ मगर समुदायभित्र यो दसैँ अहिलेको वर्तमान अवस्थामा मान्नेहरूले के गर्ने, नमान्नेहरूले के गर्ने, बिचमा भएकाहरू कहाँ कहाँ मान्ने, कुन चाहिँ यो भाषिक समुदायको हिसाबले कुन कुन क्षेत्रमा मान्ने, कसरी मनाइरहेका छन्, यो पनि थोरै बताइदिनुहोस् न।
यसो छ, अब संस्थागत रूपमा चाहिँ तपाईँहरूले अब मगरहरूले दसैँ मान्नुहोस् भनेर पनि अब भन्ने अवस्था छैन अहिले।
छैन।
अनि मान्नु हुँदैन है, नमान्नुहोस् भनेर सबैलाई त्यो बन्देज लगाउने पनि छैन। हिजो एउटा कालखण्डमा हाम्रो होइन भनेर बहस उठाउनु भयो अग्रजहरूले, त्यो अलग विषय भयो, त्यो बहसमै छ। तर कसैलाई पनि तिमीले यो गर्न पाउँछ र गर्न पाउँदैन भन्ने कुनै अब छैन। तर अब भेग विशेष, ठाउँ विशेष यो दसैँलाई विभिन्न किसिमले पहिलो कुरो त अब टाढा टाढा भएको आफ्ना आफन्तहरूसँग भेटघाटै हो, होइन, भेटघाट हो। एक अब भेटघाट हुँदाखेरि नयाँ लुगा लाउने, राम्रो मिठो मसिनो खाने, अब एकअर्का अब भनौँ अग्रजहरूबाट आशीर्वाद लिने कुरा त त्यो त हाम्रो त्यो यसमा दसैँमा मात्रै होइन नि, अरू हरेक उसमा त्यही हुन्छ नि त, त्यो त छ त। त्यसो भएकोले गर्दाखेरि अब दसैँ अब हामी 12 मगरा क्षेत्रको पनि गण्डकी क्षेत्रतिर मान्ने अर्कै किसिमको होला, हाम्रो म पूर्वतिरको परे पूर्वतिर पुग्दाखेरि अर्कै किसिमको होला, पूर्वको पनि अब त्यो ठाउँ विशेष अनुसार फरक छ। कसैले अब मार हान्ने छ, कसैले अब बाख्रा मार हान्ने, कसैले सुँगुर मार हान्ने होइन, कसैले भेडा मार, त्यो अलग अलग छ। त्यसैले अब यो यही छ यही हो भनेर दाबी गर्दाखेरि त्यो फेरि अब यो एकपक्षीय हुन्छ, एकाङ्गी हुनसक्छ। तर हाम्रो चाहिँ ठुलो समुदाय होला 18 मगरा क्षेत्र, तर एउटा कमन ऊ चाहिँ हाम्रो के भन्छ, हामी मगरहरूको अब टिका चाहिँ रातो होइन, हामी सेतो टिका, हामीले सेतो टिका लगाउनुपर्छ भन्ने चाहिँ प्राय प्राय सबैमा छ। र हिन्दू बौद्ध धर्म मान्नेहरू काहीँ क्षेत्रमा बस्ने अब के अरे बौद्ध धर्म मान्नेहरूले पनि अब दसैँ अब फरक ढङ्गले अब टिका नलगाउला अलग कुरा, कतिपयले त टिकै लगाएर गर्नुहुन्छ होइन, टिका न, तर दसैँ त अब दसैँ सबैले दसैँ त मान्छ नै, त्यो दसैँलाई कहीँ न कहीँ केही न केही कुराबाट त उसले अब त्यो मनाइआएकै छ, मानिराखेकै छ, तर ट्वाक्कै कसरी गर्छ, यही गर्छ त्यो गर्छ भन्ने चाहिँ छैन। म मेरो अनुभवलाई मान्नुहुन्छ नि त कि मेरै अब सोलुखुम्बुमा चाहिँ त्यहीँनिर अब थुप्रै छ अब बुढाथोकीहरू राणाहरूले अब उनीहरूले चाहिँ अब कसैले मार हान्छन्, म अब खपाङ्गी मगर हुँ, मेरो खपाङ्गी मगरको उसमा अब मार हान्ने चलन छैन, हेर्नुहोस् त्यो त्यहीँ पनि फरक छ क्या। तर अरूबाट लिएर आउने अब तर अरू देवी देवतालाई पुजेर भाकेर त्यहाँनिर अब भनौँ अब बलि दिने भन्दा नि अब केही अब उसको चाहिँ अब काटेर मासु खाने त चलन त छ, मासु खाने चलन त छ, तर टक्कै यही चिजलाई ल्याएर राखेर यसको चाहिँ मार हान्ने भन्ने चाहिँ चलन चाहिँ त्यो व्यापक हो नि दसैँमा विशेष गरेर त्यो नवमी अष्टमीमा त्यो गर्ने भन्ने चाहिँ हाम्रो छैन। त्यस्तो नहुँदाखेरि हाम्रो फुलपातीको दिनै त्यो सबै फुलपाती भित्र आउँदा साधारण फुलपातीहरू गरेर चाहिँ आफ्नो कुलपितृहरूलाई मनाउने, त्यहाँनिर अब एक किसिमको बत्ती बाल्ने, अब त्यो काम त अब सबै ठाउँमा हुन्छ, सबै किसिमको मगरहरूले गर्छन्। तर हामी सेतो टिका बढी चलाउँछौँ, सेतो टिका लगाउनु पर्छ भन्ने अभियान हामीले चलाइरहेका छौँ, मानिरहेको छ। र रातो टिका कम मात्रै प्रयोग हुन्छ, तर अब रातो टिका पुरै अब बन्देज भएको भन्ने अवस्था होइन, त्यस्तो अवस्था छ। र यसमा चाहिँ अब अग्रजहरूबाट टिका लगाउने नै हो, आशीर्वाद थाप्ने नै हो। र अब कसरी हुन्छ त्यतिखेर चाहिँ अब सानो बच्चाहरूलाई यो दसैँको मुख्य ऊ भनेको चाहिँ आफूभन्दा अग्रजलाई पुर्खालाई अब के भन्छ अब ठुलाबडालाई कसरी सम्मान गर्ने, को के गर्नुपर्छ, ठुलाबडालाई गर्ने सम्मान के हो भनेर सिकाउने एउटा पर्व पनि हो भन्छु। भेटघाट त छँदैछ, होइन, त्यो एउटा सिकाउने हाम्रो बालबच्चाहरूलाई चाहिँ ल है यसो हो। त्यतिखेर चाहिँ त्यो उत्साहित हुन्छ, बच्चाहरू नयाँ लुगा लाउन पाउँछ, मिठो खान पाउँछ र अग्रजहरूको अब कसरी सम्मान गर्ने, अग्रजहरूलाई कसरी सम्मान, कसरी किन आशीर्वाद माग्नुपर्छ भन्ने कुरा जानकारी गराउने एउटा पनि भएको कारणले अब त्यो अब ठाउँ विशेष अनुसार फरक फरक तरिकाले मानिन्छ, मनाइन्छ। अब मगरहरू अब स्वभावले अब आर्मीमा अब उसमा हुनुको नाताले उनीहरूसँग भएको हतियारहरूको पूजा गर्ने त्यो समग्र सबै व्यापक त्यही हो, त्योभन्दा फरकै छैन। तर मात्रै मैले भन्न खोजेको भने मगरहरू हिन्दूकरण भए, मगरहरूले दसैँ माने, यिनीहरू चाहिँ हिन्दू भए बढी भन्ने होइन। त्यो भएको भित्रको सम्पत्ति सबै मगरको थियो, त्यो मगरको उसमा चाहिँ ऊ अरू आएर चाहिँ हिन्दू धर्म हो भन्न लगाएकोले मात्रै मगरहरू सबै एउटा यो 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 विवादित ठाउँमा उभिएको जस्तो छ। त्यसकारण यो इतिहास फरक फेर्नुपर्छ भन्ने हो।
हजुर। अब अन्तमा एउटा कुरा मगरसँग जोडिएर तपाईँले भन्नुभयो नि, तपाईँ खपाङ्गी मगर भयो, थापा मगर, राणा मगर, धेरै मगर छन्, पछाडि मगर जोडियो, जोडिसकेपछि चाहिँ एकता भएको सन्देश र मगरलाई अगाडि बढाउनुको लागि सजिलो भएको विभिन्न थर हुँदाहुँदै पनि पछाडि तपाईँहरूले मगर राख्नुभयो भने के हो, अलिकति थोरै बताइदिनुहोस् न।
हो हो, हामी मगरहरूको विभिन्न भाषीहरू भए पनि 7वटा मूल थरहरू हो। हेर्नुहोस्, मूल थरहरू होइन, थापा, राणा, आले होइन, घरती, रोका अनि बुढा अनि पुन गरेर यो 7वटा हेर्नुहोस्। अब त्यो हुँदाखेरि थापाभित्र चाहिँ 400वटा उपथरहरू,
400
400 भन्दा बढी उपथरहरू भयो। त्यो थापाभित्रको म गंगाबहादुर थापा मगर भन्छु, त्यो भित्रको म आफूलाई खपाङ्गी भन्छु। तर कतिपयले खपाङ्गी मात्रै पनि भन्नुहुन्छ, थापाभित्र राख्नुहुन्न। तर धेरै जसो खपाङ्गीहरू फेरि अब थापाभित्र घुसिएको छ। त्यस्तो 400 भन्दा बढी थरीको के अरे उपथर भएको मगरहरू चाहिँ त्यो थापाभित्र छन् क्या। त्यसो भएकोले गर्दाखेरि यो यति विशाल एउटा हुँदाहुँदै पनि हामी लगभग 1400वटा थरीहरू भेट्यौँ र त्यसलाई चाहिँ अब हो त्यसलाई अब हाम्रो विज्ञहरूलाई अब जिम्मेवारी दिएका थियौँ, त्यसलाई एकदमै गरेर के भन्छ अब कम्प्रेस गरेर चाहिँ एकै ठाउँमा अब त्यो मिल्दोजुल्दोलाई चाहिँ एकै ठाउँमा ल्याएर घटाउँदाखेरि पनि 952-53 थरीभन्दा बढी भयो हाम्रो।
थरको हिसाबले 1400वटा।
त्यति धेरै अब थरीहरू छ। त्यति धेरै अब भाषालाई पनि तिनवटा भाषाको कुरा भयो। अब क्षेत्र अब पुरै अब 77वटै जिल्लामा मगरहरूको उपस्थिति हो र त्यति हुँदै गर्दाखेरि सबै मगरहरूलाई हामी मगर हौँ भन्ने एउटा मात्रै कडी अब हामीले अब त्यो हिजो हाम्रो इतिहास, हिजोको हाम्रो इतिहास र हामी मगर हौँ भन्ने कुरामा गर्व गर्ने एउटा ऊ भएको कारणले आजसम्म मगर सङ्घ भाग्यको कुरा मगर सङ्घ आज एउटै छ। त्यही एउटा मगर सङ्घलाई छाता मानेर चाहिँ हामी सबै थरीको मगरहरू 40 लाख मगरहरू त्यही एउटा अब झन्डालाई हामी अब जस अब हाम्रो खुर्पेटो सहितको झन्डालाई चाहिँ हामी अब मानेर एउटै ऊभित्र छौँ र अहिलेसम्म हामीहरूलाई त्यो छैन। तर राज्य मगरहरूको यो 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 विरासत, यो उसलाई चाहिँ यो भव्यतालाई चाहिँ फुटाउनुपर्छ भनेर अनेक तिगडम गर्छ। त्यसको फलस्वरूप अब थुप्रै कुरामा छुट्दै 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 हिजोको दिनमा अब जाँदाखेरि आज आएर पुनको केही उसलाई चाहिँ अब त्यो तथ्याङ्कमा ल्याउनु हुँदैन भन्दा भन्दै पनि उनीहरूले ल्याएर जो केही केहीले चाहिँ अब जो दुस्साहस गरिरहेछ त्यो त्यो सानो उसले, तर पछि फेरि ऊ आफू कति चाहिँ भनौँ न त्यहाँ जतिखेर तथ्याङ्कमा आयो, तथ्याङ्कमा नाम लेखाउनेहरू पनि आधाभन्दा बढी चाहिँ यता आएर आइसकेको छ। त्यस कारणले हामी मगरहरू अहिले पनि मगर शब्दसँग, मगरहरूको त्यो गौरवपूर्ण इतिहाससँग चाहिँ हामी एक किसिमको अब अरूले होइन भने पनि अरूले नराम्रो व्यवहार गरे भने मगर हुनुमा म आफूले आफूलाई गर्व गर्ने भएको कारणले हामी एउटै ठाउँमा छौँ। सौभाग्यको कुरा चाहिँ त्यो भयो। त्यस भएले गर्दाखेरि आज अब 77वटै जिल्लामा भएको मगरहरू अब त्यहाँनिर पनि पुग्दा मगर, त्यहाँ पनि पुग्दा मगर, खोला नालाको नाम मगर भाषाबाट, अब डाँडा काँडाको नाम मगर भाषाबाट होइन। अब यी अहिले भएको विभिन्न संस्कार संस्कृतिहरूको इतिहास खोज्दै जाँदाखेरि मगरसँग भेटिने हरेक मगर राज्यको उसमा इतिहास उ गर्ने भनेदेखि बनाउने कुनै पनि सङ्घ सङ्गठन अब कुनै अब अहिलेको राज्यको हरेक प्रणालीहरूमा सबैभन्दा पहिला मगरहरूको उपस्थिति र हरेक आन्दोलनमा हरेक कार्यक्रममा मगरहरू एउटा दुईवटा नपरेको हुँदै हुँदैन। त्यस कारणले मगरहरू हामी मगरहरू अब एउटा इतिहास बनाएको समुदाय भएकोले गर्दाखेरि हामी एकै ठाउँमा हुनुपर्छ भन्ने त्यो त्यो के भन्छ साइकोलोजी भनौँ न, त्यो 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 चिज चाहिँ हामीसँग रहेछ भन्ने लाग्छ र आज हामी एक ठाउँमा छौँ। त्यो एउटा भाग्य नै मान्नुपर्छ।
हजुर
यसको अर्थ हामी आदिवासीहरू सबै एकै ठाउँमा छौँ भन्ने त्यो सन्देश काल कालसम्म युग युगसम्म हामी दिन सक्नुपर्छ। यसले अर्थ राख्छ र मात्र यो देश जोगिन्छ भन्ने कुरामा हो हाम्रो एउटा ठम्मै हाम्रो अब लगाव यहाँनिर हो।
हजुर, तपाईँ आइदिनु भयो, यति धेरै कुरा बताउनु भयो, यसको लागि धन्यवाद। फेरि फेरि भेट्नुहोला। नमस्कार,
धेरै धेरै धन्यवाद छ यो अवसर दिनुभयो। अब कतिपय कुराहरू अब यो छोटो समयमा भन्न सकिने कुराहरू थिएन, छैन पनि, र तर पनि यो छोटै समयमा यो अब मसँग भएको केही कुराहरू, मैले जानेको कुराहरू, मेरो संस्थागत कुराहरू यहाँनिर राख्ने जो अवसर दिनुभयो, यहाँले मलाई बोलाइदिनु भयो, मैले यो ठाउँ पाएँ, म एकदमै आभारी छु। धेरै धेरै धन्यवाद छ हजुरहरूलाई पनि। यो एकदमै अब चर्चित एउटा भनौँ लोकप्रिय च्यानल तपाईँहरूको यो जनसवाल सधैँ सधैँ अब अगाडि बढोस्, अझै यसले खुड्किलाहरू चढ्दै जाओस् र यो यसले व्यापकता पाओस्। यो इन्डिजिनस टेलिभिजन चाहिँ अब संसारमा एउटा व्यापकता पाओस्। म यो दसैँको उसमा शुभकामना सँगसँगै यो सबै मान्ने नमान्ने सबै आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई यो शुभकामना दिँदै हजुरहरूलाई पनि शुभकामना दिन्छु। धन्यवाद छ, नमस्कार सर।
धन्यवाद।
हस्।